नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा आज हामी सुदूरपश्चिम प्रदेशको विकासको कुरा गर्नेछौँ। सुदूरपश्चिम प्रदेशमा धेरै सम्भावना छ, तर विकासका दृष्टिकोणले अरू प्रदेशभन्दा पछाडि परेको प्रदेश मानिन्छ र प्रदेश सरकार गठन भइसकेपछि सुदूरपश्चिम प्रदेश सरकारले के कस्ता काम गरेको छ त, जनअपेक्षालाई कसरी सम्बोधन गरेको छ सुदूरपश्चिम प्रदेश सरकारले? विकास र राजनीतिलाई एक अर्काको परिपूरक मानिन्छ र सुदूरपश्चिम प्रदेश सरकारले राजनीतिक परिवर्तनसँगै विकासलाई कसरी अगाडि बढाएको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला पार्टी अध्यक्ष तथा सुदूरपश्चिम प्रदेश सांसद रतन थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको सुरुवात हामी सुदूरपश्चिम प्रदेश सरकारको काम कारबाहीबाट गर्छौँ। जस्तो यो 2 वर्षको अवधि, झन्डै 2 वर्ष पुरा हुन लागेको अवस्थामा सुदूरपश्चिम प्रदेशको कामलाई यहाँले एउटा प्रदेश सांसद हुनुहुन्छ, प्रदेश सभामा उभिएर हेर्दा चाहिँ कसरी हेर्नुभएको छ?
वास्तवमा सुदूरपश्चिमाञ्चल पहिला पनि पछि परेको भन्ने चाहिँ थियो नेपालको नक्सामा विकासको क्रममा, तर अहिले चाहिँ त्यस्तो भइरहेको छैन। हामीले सङ्घीयता आइसकेपछि धेरै कामहरू त्यहाँ भएको छ। हामीले हिजो पिच बाटाहरू भन्ने कस्तो हो भन्ने देखिन्थ्यो, बिजुलीका कुराहरू त्यस्तै थिए, अनि खानेपानीका समस्याहरू थिए र चाहिँ पर्याप्त बजेट नजाने धेरै कुराहरूको कमी थियो भने अहिले विकास हुँदो रहेछ भन्ने खालको जनताहरूलाई एउटा चाहिँ परेको छ र हामीले ठुला योजनाहरू पनि त्यहाँ सुरु गरिरहेका छौँ। त प्रदेश स्तरका योजनाहरू छन्, जिल्ला स्तरका चाहिँ गौरवका योजनाहरू पनि गरिएको छ भने र चाहिँ सामान्य कुराहरूदेखि लिएर सबै कुराहरूको विकास चाहिँ अब हुन्छ भन्ने खालको जनताहरूमा जुन हिजोका दिनमा जुन 2-4 वर्ष पहिलेका कुराहरू थियो त्यस्तो भएको छैन।
जस्तो प्रदेश सरकार गठन भइसकेपछि या सङ्घीयता लागू भइसकेपछि सुदूरपश्चिम प्रदेशवासीले चाहिँ विकासको अनुभूति गर्न पाएका छन् यहाँको विचारमा?
जनतामा विश्वास पलाएको छ। हजुर, पाइरहेका छन् अहिले, किनभने जनतासँग हामी गऱ्यो भने बुझ्छौँ, किनभने हामी जनतासँग सम्पर्क छ होइन। साना साना कुराहरूले पनि हिजो चाहिँ मान्छेहरू रोकेका थिए। अहिले मान्छेलाई तालिमका कुराहरू, साना तालिमहरू पनि थिएन, अनि जनशक्तिको पनि धेरै अभावहरू थियो। त्यस्तै खालका चाहिँ अब बाटाहरू त्यस्तै खालका थिए। अनि स्कुलहरू चाहिँ अहिले हाम्रो क्षेत्रमा एउटा स्कुल छैन जहाँ बजेट नपरेको होस्। हिजो जिल्लाभरिका स्कुलहरूमा बजेटहरू थिएन, अहिले करिब करिब धेरै स्कुलहरू भइरहेछन्। स्वास्थ्य सम्बन्धी पनि धेरै कामहरू चाहिँ अगाडि बढाइरहेको छ। अनि विद्यार्थीहरूलाई छात्रवृत्तिका कुराहरू पनि हामीले उठाएका छौँ। डक्टरसँग पढ्न सक्ने जो चाहिँ होनहार विद्यार्थी छन्, गरिब विद्यार्थी, तिनीहरूको लागि सोच बनाइएको छ। विभिन्न सामाजिक संस्था मार्फत त्यहाँको चाहिँ द्वारिका ठकुरानी भन्छ जुन चाहिँ पहिलो त्यहाँको एउटा नेपालको चाहिँ मन्त्री हुनुहुन्थ्यो, उहाँको नाममा चाहिँ हामीले एउटा कोही महिलाहरूको लागि कोष बनाएका छौँ। अनि र महिलाहरूलाई राहत दिने खालका कार्यक्रम, सुत्केरीको त्यस्तो खालको कुरा छ, सामाजिक कुराहरू छ। हरेक क्षेत्रमा चाहिँ अहिले चाहिँ सुदूरपश्चिम प्रदेश सिङ्गो सरकार सबै हामीहरू त्यसमा लागि परिरहेका छौँ।
जस्तो यहाँ त कैलालीबाट निर्वाचित हुनुहुन्छ, यहाँको आफ्नो क्षेत्रको लागि केही विकास गर्नुभएको होला, तर सुदूरपश्चिम एउटा तराई, पहाड र हिमाल सबै तीनवटै भौगोलिक क्षेत्र समेटिएको यो सुदूरपश्चिम प्रदेश जस्तो अब केही प्रतिशतको हिसाबले केही काम भए पनि जस्तो यहाँ एउटा बाजुरा जिल्ला या अछाम बझाङको दुर्गम क्षेत्रमा को कुरा गर्दा चाहिँ कसरी लिनुहुन्छ? त्यहाँ पनि प्रदेश सरकार या सङ्घीयता लागू भएको त्यहाँको जनताले पनि अनुभूति गर्न पाएका छन्?
होइन, अहिले हामीले कस्तो गरेको छ भने वास्तवमा तराईमा केही विकसित पनि भइसकेको, बाटा पनि बनाउन सजिलो हुने, अब जग्गाको पनि मूल्य छ, तर बढी जस्तो बजेट चाहिँ पहाडमा, हाम्रो टोटल बजेटको चाहिँ 60% पहाडतिर छ भने तराईमा 40% मात्रै छ।
हजुर।
र त्यही पनि कृषिमा हामीले चाहिँ 88वटा हाम्रो त्यहाँ चाहिँ स्थानीय तह 88वटामा नै एउटा चाहिँ कृषि सम्बन्धी एउटा चाहिँ विशेष कार्यक्रम, प्याकेजको कार्यक्रम अथवा चाहिँ गाउँ सुहाउँदो ठाउँ सुहाउँदो कार्यक्रममा 50 लाख रुपियाँ छुट्याएको छ भने अर्को 25 लाखको दुईवटा प्याकेट चाहिँ पकेटको रूपमा चाहिँ एउटा चाहिँ कृषिलाई आधुनिकीकरण गर्न सक्छ, के गर्न सकिन्छ त्यो गरिएको छ। बाटाघाटाको कुरा पनि पहाडतिरै बढी चाहिँ ध्यान दिएको छ। खानेपानीको कुरा पनि अब तराईमा करिब करिब छ, पहाडमै ध्यान दिएको छ। र अनि स्कुलहरूमा पनि धेरै बजेटहरू राखिएको छ। अनि त्यहाँ लगभग चिसापानीबाट चाहिँ अछाम जाने बाटो, त्यसपछि गएर महेन्द्रनगरबाट चाहिँ पहाड जाने विभिन्न पहाडका बाटाहरूबाट ठुल्ठुला हाइवेहरूको कुरा पनि कल्पनाहरू गरिएको छ, बजेट पनि छुट्याइएको छ। प्रदेश गौरवका ठुला बाटाका योजनाहरू चाहिँ पहाडतिरै छन् तराईमा, किनभने तराई सामान्य भएको हुनाले त्यो महसुस भएको छ। किनभने जबसम्म हामीले पहाडका जनताहरूलाई अगाडि बढाउन सक्छ तबसम्म अगाडि बढ्न सक्दैन।
जस्तो यहाँ पनि विभिन्न कार्यक्रममा गइरहनुहुन्छ, एउटा जनप्रतिनिधिलाई जनताले एउटा विकासको संवाहक भनेर हेर्ने गरेका हुन्छन् भने जस्तो यहाँ जनताको पक्षबाट हेर्नु पर्दा या बोल्नु पर्दा साँच्चीकै परिवर्तन भएको देख्नुहुन्छ यहाँले?
अनि यस्तो छ, जनताको पक्षमा हेर्दाखेरि म पनि जनताको रूपमा हेरौँ भने हाम्रो अपेक्षाहरू धेरै छ, जनताहरूको अपेक्षा धेरै छ। अब आजका देशहरू कहाँ कहाँ पुगिसकेका छन्, नेट इन्टरनेटको जमाना छ, आज हामी कोठामा बसेर संसार हेर्न सक्छौँ, अरू देशको विकास हामीले हेर्न सक्छौँ, अरू देशको जीवन स्टाइल हामी हेर्न सक्छौँ र काठमाडौँमै बसेको मान्छेहरूको पनि जीवन स्टाइल हामीले हेर्न सक्छौँ भने त्यो हिसाबमा सुदूरपश्चिमका जनताहरूको केही पनि भएको छैन भन्न हामी सक्छौँ।
हजुर।
तर केही पनि भएको छैन त्यो लेभलमा हो, तर हिजो केही पनि थिएन, त्यसको बदलामा त धेरै भएको छ र जनताका अपेक्षाहरू धेरै छन्। त्यहाँ बेरोजगारीका समस्याहरू छन्, फ्याक्ट्रीहरू छैन, उद्योगहरू छैन, अनि शिक्षित वर्गहरूको हाम्रो चाहिँ माथि उठिरहेको छैन। अब देशभरिमा अहिले 50वटा जिल्लाहरू कमसेकम साक्षरता अभियानमा भइसकेको छ, हाम्रो प्रदेश हुन सकेको छैन, कैलाली जिल्ला जस्तो हुन सकेको छैन। त्यसकारण उचित डक्टरहरूको व्यवस्था हुन सकेको छैन, अस्पताल हामीसँग छ, डक्टरहरू त्यहाँ गइदिनन्, पहाडमा हामीले चाहेर पनि भएको छैन र जनतालाई जुन पर्याप्त सेवा दिनुपर्ने हो जनताको लेभलमा
जस्तो यी धेरै समस्या त जस्ताको त्यस्तै छन्, यहाँले नै भन्नुभयो।
नै, जस्ताको होइन, जस्ताको त्यस्तै छैनन्, जस्ताको त्यस्तै थिए, जनताले फुलफिल भएको छैन। हामी स्टार्टिङमा छौँ।
हजुर।
जस्तै हिजो एक ठाउँ डक्टर, दुईवटा डक्टर चाहिन्थ्यो भने एउटा डक्टर त्यहाँ कमसेकम हामीले उपलब्ध गराएका छौँ। हिजो एउटा चाहिँ नर्सले अथवा चाहिँ एउटा हामीले सुन्ने गर्थ्यौँ कि चाहिँ कार्यालय सहयोगीले चाहिँ अस्पताल चलाइरहेको छ भन्ने सुन्थ्यौँ, त्यो छैन नि त अहिले।
सुरुवात चाहिँ भएको यहाँले भन्नुहुन्छ।
सुरुवात भएको छ। हामीले अब औषधिको हिजो सिटामोल खान पाइँदैन भन्ने थियो, अहिले पर्याप्त औषधिहरू चाहिँ हामी पहाडसम्म पुगाएका छौँ। भने मतलब जनताले अपेक्षा अनुसार नपुगाए तापनि हिजोको तुलनामा धेरै छ र अब हामी क्रमिकसम्म राम्रो गर्न गइरहेका छौँ।
तर यहाँले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ विकासका कामहरू या अन्य कामहरू गरिरहेको छ भनिरहँदा यहाँले पनि सुन्नुहुन्छ होला, सुदूरपश्चिम प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन भन्ने जनगुनासो त आइरहन्छ, किन आउँछ होला, के छ यसमा कारण?
होइन, यो जनगुनासो आउनु स्वाभाविक हो। यसलाई हामीले किनभने सामान्य रूपमा लिनुपर्छ। जनताहरू धेरै, हाम्रो जनताहरू सचेत छन्।
हजुर।
अब उहाँहरूले चाहिँ जुन चाहिँ मान्छे के चाहन्छ भने फास्ट चाहन्छ। इभन म पनि एउटा सांसद हुँ र मैले मेरो पनि चित्त बुझेको छैन। म के चाहन्छु भने अब हिजोको जस्तो म विकास चाहन्न। हामी एउटा पुल बनाउँदा 3 वर्ष लाग्छ, म भन्छु 1 महिनामा बनाऊ, त्यो टेक्निकल ल्याउँ न। जनतालाई त 1 महिना चाहिएको छ पुल, होइन? उद्योग चाहिँ 5 वर्ष पर्खेर भने चाहिँ भोका मान्छेलाई कति दिनसम्म हामी राख्ने? हिजो जीवनभरि भोका बसेर जीवनभरि दुःख पाएका जनतालाई फास्टमा जाउँ, बाटाहरू चाहिँ छिटो गरौँ, कामहरू छिटो गरौँ भन्ने मेरो पनि छ भावना। र मैले पनि प्लानिङ गरेको छु। अहिले विभिन्न देशहरूको अध्ययन गरिरहेको छु, कसरी देशहरू विकसित भए, हाम्रो देश किन छिटो यस्तो विकसित हुन सकेन हिजोको दिनमा। र धेरै अध्ययन गर्दाखेरि हरेक ठाउँमा मैले कमी कमजोरी पाएको छु। उदाहरणको लागि नेताहरूले आफ्नो ठाउँमा भूमिका नखेलेर नेता भएपछि पुग्यो, माननीय भयो ऊ पुग्यो, मन्त्री भयो, मन्त्री हुनको लागि न ऊ चाहिँ राजनीति गराएन। त्यो त एउटा मन्त्री भइसकेपछि के गरौँला भनेर हो, माननीय भइसकेपछि के गरौँला भनेर उहाँहरू के भयो भने पद पाउनु नै कतिपयको त्यस्तो देखिएको छ।
हजुर।
अब व्यापारीहरू के देखिएको छ भने जति कर छल्न सकिन्छ कि भने उहाँहरूको छ, कर्मचारीहरूको जति घाम जान्छ कि कसरी दिन काट्न सकिन्छ, कसरी पैसा भने हरेक क्षेत्रमा, पत्रकारीको क्षेत्रमा पनि अब म यो टिभी टुडेलाई त अहिले केही भन्ने त्यस्तो मैले देखेको छैन फल्टहरू, तर धेरै जस्तो अब मिडियाहरू पनि राम्रो कुराहरूलाई बाहिर नल्याउने, लुकाउन खोज्ने, ब्ल्याकमेलिङ गर्ने कुराहरूदेखि लिएर अब पैसामा गर्ने, पैसाको लागि त सेक्टर छ नि त, बिजनेस छ, प्रोफेसनलहरूको हामी जुन जुन ठाउँमा छौँ सबैमा भ्रष्टाचार छैन, इमान्दारिता, भ्रष्टाचार भन्दा पनि के हुन्छ इमान्दारिता चाहियो।
सबै ठाउँमा चाहिँ भ्रष्टाचार हुने।
हामीसँग हजुरको एउटा पत्रिकाको हिसाबले के भने यो एउटा इमान्दारिता हो र त्यस्तै हामी हरेक मान्छेहरू इमान्दारिता हुनुपर्छ।
हजुर।
र सिङ्गो सरकारले अथवा एकजना केपी ओली प्रधानमन्त्रीले, एकजना मुख्यमन्त्रीले, एकजना रतन थापाले भने हामी सबै नेपाललाई माया गर्नुपर्छ। हामी नेपालीहरू नेपाललाई माया नगरेर विदेशी अमेरिकाको कुरा गर्छौँ, अरू देशको कुरा गर्छौँ, अर्काको आमा अर्काको बुवा राम्रो भएर त हुन सकिँदैन होइन। जसबाट हामी जन्म लियौँ, जुन देशमा हामी जन्म लियौँ, त्यो प्रतिको माया हामी सबै नेपालीमा अलिक कम भएको देखेर यो विकासको कुरामा यो देखेको छ त धेरै लामो अध्ययन गरेको छु मैले, आज पनि जारी छ र त्यो म गर्दैछु। र जुन स्टाइलबाट जुन तरिकाबाट सुदूरपश्चिमले काम गर्ने हो त्यो गरेको छैन, म पनि सेटिस्फाइड छैन।
हजुर। जस्तो अब धेरै ठुल्ठुला राजनैतिक परिवर्तन भइसकेको अवस्थामा पनि अब विकासले चाहिँ त्यति गति लिन नसकेको यहाँले पनि देख्नु भएको छ, सुदूरपश्चिमका जनताले पनि देख्नु भएको छ, या सबैले देखेको कुरा हो। अब जस्तो अब हुन त 3 वर्ष लाग्ने एउटा पुल कुनै निर्माण गर्दा त्यो 3 वर्षमा सम्पन्न नगरेर या 1 वर्षमा, जनताको अपेक्षा 1 महिनामा छ भने प्रदेश सरकारले 1 वर्षमा त गर्न सक्नु पर्यो नि।
हो, ठिक हो। त्यही म चाहन्छु हाम्रो नेपालको के भने टेक्निकल, हाम्रो जस्तै हामी जसलाई हामी निर्माण व्यवसाय भन्छौँ, उहाँहरूको एक्सपर्टिज छैन, कसरी चाहिँ मिनिमम बोल्ने, कसरी क्वालिटी गर्ने, कसरी आफ्नो दुनो सजाउने भन्ने छ। र राम्रो काम गरौँ भने हामीसँग त्यस्ता एक्सपर्ट कन्सल्टेन्सी छैनन्।
अब त्यसको लागि जस्तो अब भौतिक विकास सँगसँगै प्रदेश सरकारको सामाजिक विकास गर्नु जरुरी देखिन्छ देखिँदैन? अब जस्तो अब सामाजिक विकास अन्तर्गत हरेक व्यक्तिमा सकारात्मक सोचाइको विकास भयो भने त पक्कै पनि यो कुरा सम्भव हुन सक्छ होला नि।
एकदम जरुरी हो।
अब यसको लागि प्रदेश सरकारले केही काम गरेको यहाँले देख्नुहुन्छ के छ?
हो, मैले अब एकछिन भने मैले किनभने हामी सबै जुन ठाउँमा छौँ राम्रो सोचौँ भने त्यही नै सकारात्मक, हामीले सकारात्मक सोचेर गर्नुपर्छ। यो यसको बारेमा एवेरनेसका कार्यक्रम पनि गर्नुपर्छ, विभिन्न कार्यक्रम हामी जान्छौँ, हामी त्यस्ता कुरा राख्छौँ। प्रदेश सरकारले पनि जस्तै अहिले छाउपडी प्रथा जुन चाहिँ सुदूरपश्चिममा छ त्यसलाई करिब करिब हामी मिनिमाइज गर्न गइरहेका छौँ। अब केही दिनमा त्यो चाहिँ कम हुन्छ होला। लम्कीचुवा नगरपालिकाले धेरै कम गरेर घोषणा गर्ने क्रममा छ भने अरू नगरपालिकाहरू पनि घोषणा गर्ने क्रममा छन्। र त्यस्तै खालको सामाजिक हाम्रो अरू विकृतिहरू छुवाछुत पनि अहिले चाहिँ अझ टरिसकेको छैन व्यवहारमा। हाम्रो के छ भने कार्यान्वयन कागजमा सबै भयो, यो इम्प्लिमेन्टेसनमा भएन। किन हामी हाम्रो मानसिक हिजोका मानसिक किसिमले हाम्रो मानसिक विकास भएको छैन। हामीलाई मानसिक विकास पनि चाहिएको छ, सामाजिक विकास चाहिएको छ। सामाजिक रूपमा विकृतिहरू फैलिएको छ, विद्यार्थीहरू पढ्छन् र जो जागिरी पाएका छैनन् अथवा सानै उमेरमा चाहिँ कुसङ्गतमा लागेका छन्, दुर्व्यसनमा लागेका छन्। यी सबै कुराहरू सामाजिक कन्ट्रोल हामीले गर्नु बहुत जरुरी छ। त्यसका लागि के चाहियो त? प्रशासन, पुलिसले आफ्नो भूमिका, मैले आज बिहान भर्खर सिडी साहबले मलाई फोन गर्नुभएको थियो, तपाईँ हेर्नुहोस् जुन ठाउँमा हामी जहाँ छौँ त्यहाँ तपाईँ काम गर्नु, हामी काम गरौँ, तपाईँ एउटा सिडिओ एउटा राम्रो काम गर्नुहोस् भने उहाँले अस्ति के भन्छ हावाहुरीको बेलामा राम्रो काम गर्नुभएको थियो, मैले उहाँलाई धन्यवाद दिएको थिएँ। एउटा सिडिओले पनि गर्न सक्छ। हेर्नुहोस् आज एउटा कुलमान घिसिङले बिजुली चाहिँ यहाँ 18 घन्टा लोड सेडिङ, एउटा मान्छे दिमाग चलायो हुन त अहिले बढाएको छ, गर्न सकिन्छ नि। त्यस्तै खालको हामीले गर्नुपर्छ जुन जुन पदमा जहाँ छौँ।
जस्तो परिवर्तनका निम्ति सांसदहरूको भूमिका पनि धेरै हुन्छ। यहाँले चाहिँ म सकारात्मक सोचका साथ अगाडि बढेको छु, मैले परिवर्तन गर्न सक्छु भन्ने सोचाइ छ, यहाँ चाहिँ कसरी अगाडि बढ्नु भएको छ?
मैले के सोचेको छु भने हाम्रो देशको सबैभन्दा विकास नहुने कारणहरूमध्ये प्रमुख कारण भनेको भ्रष्टाचार हो।
हजुर।
जुन चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि म 1 रुपियाँ खाँदैन र खान दिन्न, त्यो व्यवहारमा मैले पनि लागू गर्नुपर्छ भनेको छु। मैले चाहिँ मेरो कार्यकालभरिमा म एउटा सांसद हुँ होइन, मेरो यो भ्रष्टाचारको कुरामा चाहे मेरो पार्टीको मान्छेहरू हुन्, चाहे मेरो नजिकको मान्छे हुन्, जो हुनसक्छ, या चाहे मभन्दा ठुलो हुनसक्छ, सानो हुनसक्छ, चाहे चाहिँ कलबर्डको अध्यक्ष किन नहोस्, त्यसको विरुद्धमा म चाहिँ उभिनेछु। भ्रष्टाचार गर्न म दिन्न। यो अहिले मैले सोचेको छु कि भ्रष्टाचार चाहिँ हामीले मुक्तै गर्नुपर्छ, यो ठुलो रोग हाम्रो हो। र अर्को विकासको कुरामा मैले आफ्नो क्षेत्रमा पर्याप्त विकास गरेको छु। मैले जनताहरूलाई भन्ने गर्छु, हिजोका सांसदहरू भोट पाउँथे र अनि काठमाडौँ बस्थे, अनुहार देखिँदैन थियो भन्ने जनताहरूको थियो भने मैले एउटा वडामा 11 पटक 12 पटक पुगेको छु र 12वटा वडा छन्, अहिलेसम्म 2 पटक 3 पटक नपुगेको वडा छैन। र इभन म इन्डिभिजुअल काममा घरमा कसैले बिहामा भोजमा त्यत्तिकै पनि साँझ अथवा बिहान कुनै पनि बोलायो भने म पुग्छु र जनताहरूमा ए घरमै छ नेता भन्ने छ, धनगढी कार्यालय भयो भने म साँझ आउँछु र सदनमा इम्पोर्टेन्स काम भए बढी समय मैले गाउँमा दिने गरेको छु। एउटा कुरा। अर्को कुरा नेताहरूले केही पनि गर्दैनन् भन्ने कुरा थियो, त्यसको पनि अन्त गरेको छु। यस्तो वडा छैन जहाँ बजेट नपुगेको होस्, यस्तो चाहिँ टोल छैन जहाँ नपुगेको होस्। मैले सामाजिक क्षेत्रमा तालिम गर्नेदेखि लिएर बाटोदेखि लिएर पिचदेखि लिएर लगभग मेरो क्षेत्रमा चाहिँ 20-25 करोड रुपियाँ चाहिँ हिजो गत वर्ष पडेको थियो र लगभग 16-17 करोड खर्च भयो, त खर्च हुन सकेन। हाम्रो देशमा बजेट भएर पनि के गरे कर्मचारीहरूको त्यस्तो मैले भने नि कर्मचारीहरू इमान्दार भइदियो भने हामीले त बजेट छुट्याइदिने हो, कर्मचारीहरूको पनि त्यो हिजोको जस्तो कमिसनमा बस्ने खालको वातावरण बनेको, तिनीहरू पनि ट्रिटमेन्ट भइरहेछ। अहिले हेर्नु कति भ्रष्टाचारीहरू पक्रेका छन्, अहिले देख्नुभयो व्यापक भइरहेछ।
जस्तो यहाँले भन्नुभएको छ आफ्नो क्षेत्रका लागि धेरै गरेको छु, जस्तो अब यहाँले गर्नुभएको या यहाँ सानो सानो कार्यक्रममा पनि सहभागिता जनाउनुहुन्छ भने त्यसले चाहिँ पक्कै पनि त्यो क्षेत्रका बासिन्दामा सोचाइ अलिकति परिवर्तन भएको पक्कै पनि हुन सक्छ।
त्यसकारण
जस्तो यहाँको यो कामबाट अरूले चाहिँ के पाउन सक्छन्? जस्तै आफू हुन त सबैले मैले केही गरेको छु, म गर्छु भनि नै रहनु भएको छ, या सांसद या मन्त्री या प्रधानमन्त्री सबैले भनिरहनु भएको अवस्थामा जस्तो अब जनताको तर्फबाट हुन त मूल्याङ्कन त जनताले गर्ने हो भने जस्तो यहाँको यो कार्यबाट अरूले चाहिँ के पाउने?
हो ठिक हो। मैले जनताको बिचमा जहिले पनि गएर के भन्ने गरेको छु भने हामी चाहिँ जनताका मालिक होइन, हामी सेवक हौँ।
हजुर।
र तपाईँहरूले भोट दिनुभयो त्यतिले पुगेको छैन। तपाईँहरूले भोट अब यो नेताहरूको बारेमा तपाईँ डे टु बाई वडा सदस्यदेखि लिएर मानवदेखि मन्त्रीको बारेमा तपाईँहरू हेर्नुहोस्, तपाईँहरूले सेवक भनेर पठाएको मान्छेले के गरिरहेछ? हिजो ठहरा खान्थ्यो अहिले ब्ल्याक लेभल खाइरहेछ कि, हिजो चाहिँ चप्पल लगाउँथ्यो अहिले चाहिँ 1000 10,000का जुत्ता लगाइरहेछ कि, के छ उसको जीवनशैली, के छ उसको घर शैली, के छ, ऊ के गरिरहेछ, यो कुरा तपाईँहरूले हेर्नुपर्छ। यो कुरा नङ्ग्याउनुपर्छ। पार्टी होइन, तपाईँहरू मालिकहरू हो, एउटा पार्टीलाई भोट दिनुभएको होला, त्यो सचेत गराउने काम गरेको छु। र आफूले चाहिँ सादा जीवन बिताएको छु, जुन स्टाइल हिजो जुन तरिका मेरो थियो, जुन जीवनशैली थियो मैले गरेको छु। र जनताहरू जबसम्म जनताहरू चाहिँ एवेरनेस हुँदैन, जबसम्म जनताहरू जुन मालिक हुन्, जसले चाहिँ उनीहरूको जबसम्म उनीहरूलाई कसरी जगाउने मेरो पर्सनल कार्यक्रम छ र म सानोभन्दा सानो कार्यक्रममा जान्छु र यो टेलिभिजनले पनि हरेक समय प्रसारण गरेको हुन्छ र म त्यसमा पनि खुसी छु। धेरै कुराहरू त हजुरलाई पनि थाहा छ। हजुर,
जस्तो अब यहाँले जे जे पनि काम गर्नुहुन्छ त्यसले पक्कै पनि सकारात्मक परिवर्तन भएको यहाँले नै भन्नुभएको छ। अब यो अवस्थामा जस्तो अब सुदूरपश्चिम प्रदेश सरकारको काम कारबाहीलाई प्रभावकारी, पारदर्शी र जनतामुखी बनाउनको निम्ति अब सुदूरपश्चिम प्रदेशका मन्त्री या मुख्यमन्त्रीहरूको भूमिका चाहिँ त्यति धेरै उहाँहरूले आफ्नो भूमिका त्यति धेरै निर्वाह गर्न नसकेको या राजनीति बढी विकास कम भएको या के देख्नुहुन्छ यहाँले, त्यो हो या अन्य समस्या हो? जस्तो अब विकास।
मैले के देखेको छु भने एउटा त यो प्रदेश सरकार भने चाहिँ बिचमा भयो, किनभने स्थानीय पनि सबै अफिसदेखि लिएर सबै कर्मचारीहरू थियो, केन्द्रमा थियो, प्रदेशमा चाहिँ थिएन।
हजुर हजुर
किनभने त्यहाँ मुख्यमन्त्रीको घर पनि भाडामा लिनुपर्नेदेखि लिएर अफिसहरू भाडामा बस्ने, कर्मचारीहरू पनि सेटल गर्नुपर्ने, समायोजन गर्नुपर्ने धेरै कुराहरूको कारणले एउटा कारण थियो।
हजुर
तर पनि त्यो कारण पनि धेरै लामो भइसकेको छ र कर्मचारीहरू नपुग्नु एउटा कारण। अर्को कुराहरू के हो, मैले के देखेको छु भने नेताहरूलाई चाहिँ विलिङ पावर, केही गरौँ भन्ने क्षमता हुनु, मैले त्यो क्षमता देखेन कि खास। किनभने जस्तै म एउटा सांसद मन्त्री हो भने म इन्जिनियर पढ्नु पर्दैन, म डक्टर हुनु पर्दैन, म कुनै केही हुनु पर्दैन। मैले के चाहेँ भने असल इन्जिनियरलाई मैले यस्तो पुल बनाउनु छ भनेर त मैले भन्न सक्छु नि त, डिजाइन त उसले गरिदिने हो नि, असल डक्टर मैले ल्याउन सक्छु नि। त्यस कारण असल सल्लाह नेतृत्व अनि असल देश कसरी बनाउन सकिन्छ भने सल्लाहकार ल्याउन सक्छौँ, इन्टरनेसनल नेसनल चाहिँ एक्सपिरियन्सहरू हामी ल्याउन सक्छौँ।
नेतृत्व चाहिँ अलि बलियो हुनु पर्यो।
उहाँहरूको के देख्यो भने म सदनमा पनि बोल्छु यो कुराहरू।
हजुर
अब जम्मा 4-5 घन्टा सुत्नुपर्छ एउटा मन्त्रीले, 5 घन्टा एनफ हो। उहाँहरूको 3 घन्टा पनि काम गरेको मैले देखेको छैन कि, किनभने एउटा जीवनमा अवसर पाएको छ, यो अवसरलाई पूर्ण रूपले लिउँ भन्ने उहाँहरूको मैले देखेन। र मैले यो सदनमा पनि भन्छु, मैले चाहिँ जनताको बिचमा पनि भन्छु र उहाँको सामने भन्छु र टेलिभिजन मार्फत पनि भन्छु। किनभने एकजना मान्छेले गलत गर्यो, मन्त्रीले काम गर्दैन भने त धेरै मान्छेलाई असर पर्छ। म त जनताको लागि, कुनै मन्त्रीको लागि त म हिँड्या होइन, जनताको लागि असर पर्ने कामहरू छ। र उहाँहरूले जुन समय दिनुपर्ने हो, कति बजे सुत्ने त, कति बजे के काम गर्ने, एउटा सानो क्लबको कार्यक्रम उद्घाटन शिलान्यासमा हुन्छ, तपाईँहरू किन जानुहुन्छ? शिलान्यास गर्ने त माननीय छँदैछ नि, काम गर्नुहोस्, देखाउनुहोस्। अलिकति त्यो कार्यक्षमता र चाहिँ विलिङ पावर जुन चाहिँ एउटा त्यो मैले कमी महसुस गरेको छु।
अब जस्तो अब प्रदेश सरकारले आगामी दिनमा आउन अबको यो अवधिमा त प्रदेश सरकार छ भन्ने अनुभूति जनतालाई गराउनको लागि अब धेरै ठुला योजनाहरू, मझौला किसिमका योजनाहरू प्रदेश सरकारको मातहतमा रहेका छन्। जस्तो स्थानीय तहहरूले पनि प्रदेश सरकारले समन्वय नगरेको, सहयोग नगरेको गुनासो पनि आइरहेको छ। जस्तो जनताको गुनासो छ, त्योसँगै स्थानीय तहको गुनासो पनि छ। अब प्रदेश सरकार कसरी अगाडि बढ्ने, सुदूरपश्चिम प्रदेश सरकारले कसरी अगाडि बढ्यो भने चाहिँ सुदूरपश्चिम प्रदेशको मुहार फेर्न सकिन्छ, भएका स्रोत साधनहरू सदुपयोग गर्न सकिन्छ?
यस्तो अब के छ भने स्थानीय तहले सहयोग गरेन पनि प्रदेशले गरेन, केन्द्रले गरेन जो हामी भन्छौँ नि, हामी मेयर बनेर मेयरको लागि नै त्यो मेयरको लागि उपलब्ध हुने होइन।
हजुर
सांसद मन्त्री बने, मुख्यमन्त्री, त्यसको लागि यो देश बनेको होइन। यो देशका हामी जति पनि कार्येन्द्र छौँ, चाहे सानो पदमा छौँ, चाहे मुख्यमन्त्री छौँ या चाहिँ मन्त्री छौँ या चाहिँ सांसद छौँ, हामी जनताको के हो, हामी जनताको सेवा गर्छौँ भनेर आएको, हामी जनताको खुसीमा हामी रमाउँछौँ भनेर आएको, जनताको अनुहारमा हँसिलो भयो भने हाँस्छौँ भनेर आएको। जस्तै एउटा आमा बाबुले छोराछोरी पढे लेखेको देख्यो, छोराछोरीमा कार चढेर हिँडेको देख्यो, छोराछोरीलाई हाँसेको देख्यो भने बाउले केही नभए भने त्यति नै बाउ खुसी हुन्छन्। बाउ आमालाई के चाहिन्छ त छोराको भविष्य चाहिन्छ। त्यस्तै हामी नेताहरूले के चाहने हो भने जनताहरू खुसी भएको, जनताहरूको रोजगारी भएको, जनताहरू राम्रा घरमा बसिरहेको, जनताहरूलाई सुखी भएकोमा आहा भनेर आनन्द हामीले महसुस गर्नुपर्ने हो। त्यो नभएर के भइदियो भनेपछि मैले यो अवसर पाएको छु, मैले अलिकति खर्च गरेको छु, यसैमा मौका लिइहालौँ कि भन्ने, जनतासँग झड्किने, फोनै पनि नउठाउने, अनि त्यसपछि चाहिँ स्थानीयले प्रदेशले काम गर्न दिएन भने, प्रदेशले केन्द्रले काम गर्न दिएन भने काम गर्नलाई कसैले पनि रोक्दैन। त्यो नगर्न सक्नेहरूले बहाना गर्ने कसले सक्छ भने निकम्बाहरूको काम के हो भने अर्कालाई दोष दिने हो। जो काम गर्ने मान्छेको के गर्छ भने काम गर्ने मान्छेले जति पनि दोषहरू आफूले लिन्छ, जति पनि राम्रा कामहरू अरूलाई दिइदिन्छ उसले, त्यो हो महान। तर मान्छेले के भन्छ भने उसलाई नै राम्रो भन्छन्, किनभने जसले चाहिँ माफ दिन्छ, जसले चाहिँ अर्काले गरेको हो भन्छ, अरूले के छ होइन तपाईँले गरेको हो भन्छन्। त्यसकारण चाहिँ महानता त्यसमा छ, जनताको सेवामा छ।
अब यहाँको काँधमा एउटा अर्को जिम्मेवारी पनि थपिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कैलाली जिल्ला पार्टी अध्यक्ष यहाँ हुनुहुन्छ भने अब कसरी अगाडि बढ्ने, सबैलाई कसरी एक ढिक्का बनाउने, कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
मलाई चाहिँ अब धेरै वर्ष मेरो अनुभव छ पार्टीमा, मैले 20-25 वर्ष जिल्ला कमिटीमा पनि काम गरेको छु र पार्टीले अध्यक्षको एउटा भूमिका दिएको छ। मैले धेरै चाहिँ देखेको छु मेरो कार्यकालमा अध्यक्षहरू, हिजो सचिव प्रणालीहरू पनि थियो, कसरी कमिटीहरू उहाँले चलाउनु भएको थियो मैले देखेको छु। कोही नजिक हुनेलाई अलि धेरै माया गर्ने, जुनियर भए पनि माथि उठाउने, अनि सिनियरलाई पनि तल राख्ने, अनि आफ्नो बिरानो गर्नेदेखि लिएर त्यस्ता यस्ता कुराहरू पनि भएका थिए पार्टीमा। र अहिले त दुईवटा पार्टी, विशाल दुईवटा पार्टीहरू, त्यस्तो ठुलो सङ्गठन छ जहाँ चाहिँ जिल्ला कमिटी मात्रै हिजोको विगतको माओवादीको चाहिँ 700 थियो भने एमालेको 100 भन्दा बढी थियो, अहिले जम्मा हाम्रो 100 150 175को कमिटी छ भने त्यस्तै विविध धेरै कार्यकर्ताहरू, म त कार्यकर्ता नेताहरू भइसकेका छन्, तल्लो लेभलको हाम्रो पार्टीको महान नेताहरू तल छन्, पार्टीमा जसले ठुल्ठुलो कुराहरू हुन्छ तलकाले चाहिँ बचाइदिएको छ यो पार्टी। त्यसकारण उहाँहरूको लागि अन्याय नहुने खालको न्यायोचित सक्रियतामा आधारित यो चाहिँ के छ भने अहिले कस्तो छ भने सेवा अर्काको गर्ने अथवा चाहिँ कसैलाई चाहिँ दास बनाउने र कसको दासी बन्ने हिजो जुन परम्परा थियो त्यो अहिले पनि कता कता मान्छेहरूमा लुकेको छ।
हजुर।
नेताको पछाडि हिँडेपछि केही पाइन्छ कि भन्ने, नेताले पनि जो नजिक आउँछ वरिपरि घुम्छ त्यसलाई अगाडि बढाउने, यसको अन्त चाहिँ मैले गर्छु, मेरो यही नै टार्गेट छ। मैले के सोचेको भने धेरै मान्छेले दुःख पाएका छन्, 20औं वर्षबाट पार्टीमा लागेको छ तर एउटा अगाडि बढ्न सकेको छैन र को हिजो भर्खर आएको मान्छे चाहिँ ऊ भएर नेता भएर हिँडेको छ होइन।
हजुर।
यो कुराको मैले चाहिँ पर्फेक्ट म्यान र पर्फेक्ट चाहिँ कार्यकर्तालाई उपयुक्त जिम्मेवारी दिने र कामको आधारमा मूल्याङ्कन गर्ने परिपाटी बनाउँछु र सिस्टम विकास गर्छु मैले।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा फेरि मैले सुदूरपश्चिम प्रदेशकै कुराकानी जोड्न चाहन्छु, छोटकरीमा भनिदिनु होला। अब सुदूरपश्चिम प्रदेशले केही काम त गरेको यहाँले कुरा गर्नुभयो, जस्तो अब जनअपेक्षा अनुसार गर्न नसकेको त अब जनताले पनि गुनासो गरिरहेकै अवस्था हो भने अबको यो जुन कार्यकाल छ, अबको यो 3 वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले गरेको कामबाट सुदूरपश्चिम प्रदेशले मुहार फेर्यो या यस्तो बन्यो, 5 वर्ष अगाडि यस्तो थियो, संहिता लागू हुनुभन्दा अगाडि यस्तो थियो र अब चाहिँ यस्तो भयो भन्न सकिन्छ? परिवर्तन देख्न सकिन्छ?
परिवर्तन त धेरै त मेरो क्षेत्रमा हुन त अब अरू क्षेत्रमा मैले घुमेको छैन र मेरो क्षेत्रमा मैले देख्छु एउटा मोहन्याल भन्ने गाउँपालिका थियो, त्यहाँ दुईवटा वडा छ।
जस्तो अब त्यसमा पनि प्रतिशतको हिसाबले केही ठाउँमा भएर मात्र भएन।
त्यसमा नै मैले एउटा उदाहरण दिन्छु र त्यसै भविष्य कुरा गर्छु।
हजुर।
अनि एउटा वडा थियो, दुईवटा वडामा 10,000 रुपियाँ रोपनी जग्गा बिकेको थियो हिजोभन्दा। हिजोको पहिला यहाँ पहिला एउटा माननीयले मोहन सिंह राठौडले 10,000 रुपियाँमा 1 लाखमा 10 रुपियाँ जग्गा किनेको थियो भने अहिले 5 लाख पुगेको छ। त्यहाँ बाटो पुगेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ र त्यहाँ अहिले चाहिँ जीवनस्तर हिजो चाहिँ झुप्रा थियो भने अहिले टिनको घर लगाएर छन्। मैले 10-15वटा घर त ढलानवाला देखेँ, अलिकति केही देखेँ। 5 वर्षभित्रमा यो अवस्था चाहिँ हाम्रो सबै ठाउँमा हुन्छ र अब काठमाडौँ स्तरमा अरू स्तरमा नहुन सक्ला, तर होइन सरकार आएर केही गर्यो है, यो सङ्घीयताले केही दियो भन्ने अवश्य जनता हुन्छ। तर हाम्रो सेटिस्फ्याक्सन मान्छेको के हो भने केही पाउन बित्तिकै त्यसलाई चाहिँ उ गरिदिन्छ, छोडिदिन्छ, फेरि नयाँ कुरा सोच्छ, मान्छेको मन त्यस्तो हुन्छ। तर अवश्य नै चाहिँ हामीले फेर्छौँ त्यहाँ।
जस्तो अब सुदूरपश्चिम प्रदेशमा अलिकति संस्कृति, संस्कार र त्यहाँ भएका धार्मिक तथा पर्यटकीय क्षेत्रको पनि कुराकानी गरौँ छोटकरीमा। जस्तो अब धेरै आफ्नै किसिमको संस्कृति, एउटा मौलिक संस्कृति, त्यस्तै किसिमका धार्मिक पर्यटक क्षेत्रहरू छन्, जसको अहिले पछिल्लो समयमा चाहिँ जुन सुदूरपश्चिमको भाषा संस्कृति हो त्यो लोप हुँदै गएको छ, त्यसमा चाहिँ विकृतिहरू मिसिँदै गएको अवस्था छ। जस्तो अब त्यसमा चाहिँ प्रदेश सरकारले के गर्न सक्छ, के गरेको छ?
अब हामीले हाम्रो त्यहाँ पर्यटन क्षेत्र सुन्दर सुदूरपश्चिम भन्ने छ। अब त्यहाँ खप्तड छ, रामारोशन छ, घोडाघोडी तालहरू छ, विभिन्न चाहिँ पर्यटनका क्षेत्रहरू छन्। र सांस्कृतिक रूपले पनि हामी त्यहाँ देउडा संस्कृति छ, थारूहरूको कल्चरहरू छ, विभिन्न कल्चरहरू छ, त्यो मासिँदै गएको छैन। हरेक नगरपालिकाले हिजो चाहिँ 1 रुपियाँ उनीहरूसँग बजेट थिएन भने अहिले बजेट दिने, थारूहरूको संस्कृतिलाई जोगाउने, हुड्का नाचहरू जोगाउने, ट्रेनिङहरू गर्ने व्यापक अहिले त त्यसलाई संरक्षण भइरहेको छ। हिजो लोप हुन गइरहेको थियो स्वाभाविक हजुरले भने जस्तै, तर अहिले हामीले धेरै अगाडि बढाइरहेको छौँ। त्यो लोप हुँदैन अब, त्यसलाई बढाउने, त्यसलाई चाहिँ संरक्षण गर्नेमा हामी छौँ। हामीले त्यहाँ जातीय सङ्ग्रहालयको मेरो क्षेत्रमा चाहिँ एउटा सङ्ग्रहालय बन्दैछ। त्यहाँ हिजो हाम्रो मदन कुमारी शाह भन्ने उहाँको नाम हो, उहाँलाई चाहिँ हाम्रो नेता हुनुहुन्थ्यो उहाँ पनि पहिला सांसद होइन, उहाँले चाहिँ गर्नुभएको थियो त्यहाँ। र अहिले हामीले यसलाई चाहिँ अगाडि बढाउनेमै छौँ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
कार्यक्रम विकास र राजनीतिबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।